हेलो, नमस्ते, गुड मर्निङ। आज 3 जनवरी, मिठो घाम लागिरहेछ यता। अहिले समय चाहिँ कति, 8 बजिसक्यो। जाडो चाहिँ छ है। अब घाम ताप्नुपर्छ, सुन्तला पनि खानुपर्छ। घाम ताप्दै सुन्तला खाने। घाँस त काट्नु पर्यो गाउँमा बसी बसी होइन, घाँस काटिन्छ। अब बस्ने चाहिँ यो टक्क पहिला पहिला खाएको सुन्तलाहरू छ। सुन्तला खाने यसो 10 मिनट जति बस्ने, घाम ताप्ने अनि हुन्छ। सुन्तला छिल्ने हो। मुखमा पो आउँछ त यसको यो के भन्छ, चोप के हो। खानु पर्यो यसलाई। अर्को बाँकी छ, अर्को सुन्तलालाई फोक्दैछु म। यसलाई पनि च्याप्प खानु पर्यो। चारवटा सुन्तला लिएर आएको थिएँ, दुईवटा चाहिँ खाइसक्यो, अब तेस्रो पालो छ। यसलाई पनि टक्क फोक्ने हो ऐसाले। ऐसाले फोक्यो भने चाहिँ हातमा अलि कम चोप लाग्छ क्या। ल, यसलाई पनि अब खान सुरु गरिन्छ। सुन्तला पनि खाइसक्यो। यतातिरको मौसम चाहिँ यस्तै यस्तै हुन्छ, तल तल हुस्सु लाग्छ, तल बडीघाट खोला छ, त्यो हुस्सु लागेको उता पारि फेरि काली गण्डकी देखिन्छ हल्का। घाम चाहिँ चरक्क लागेको छ आज चाहिँ। अब यहाँ 5-6 मिनट अझै बस्छु होला, घाम ताप्छु, अनि त्यसपछि चट्ट घाँस काटेर घरतिर जाने। भुइँ घाँस त छ छन त है, काट्न त्यस्तै हो। डाले घाँस चाहिँ काट्नु पऱ्यो, यो काट्नु पऱ्यो, यिनीहरू टक्क यो डाले घाँसहरू काटेर जानु पऱ्यो। यति सर काटेर जानु पऱ्यो। घाम लागेको लागेको छ, हुस्सु माथि आउने क्रम जारी नै छ। घाँस काट्दै यसो माथितिर हेरेको त क्या मिठो अमला क्या, अमला फलिरहेको छ दुई चारवटा, एउटा दुइटा टिपेर खानु पऱ्यो।
खाए इनफ हुन्छ। मलाई खाँदै अब यो काटिसक्यो, यति काट्नु पऱ्यो ट्याक्क। अलिअलि घाँस काटिसकेको छु ट्याक्क। अब यसलाई बारी बाँधेर घरतिर लाग्नुपर्छ। घाँसको बारी पनि बाँधिसक्यो। बस सर घरतिर जानुपर्छ अब। कालीगण्डकी पनि देखिँदो रहेछ क्या। अलि राम्रो मोबाइल हुनुपर्छ क्या, बडीघाट चाहिँ देखिरहेको रहेछ। ऊ त पारी चाहिँ कालीगण्डकी। साँझ परिसक्यो, बल खेल्दैछन् केटाहरू। आज ढिलो भयो। केटाहरूले बल हानेको हानेछन्, टिम पुग्यो कि पुगेन गन्नु पर्यो। यहाँसम्म पुगेर कति कतिजना खेलिरहेको रहेछन्। ओहो, पाँच पाँचजना, छ छजना पुगेको रहेछ। ठिक छ ल, इन्जोय भइरहेछ। हानेको हानेको मिठो हाने यार। ओ नो, मैले घेरा काट्छु भन्ने सोचेको थिएँ यार, बिर्सेछ। बल चाहिँ काट्नुपर्छ घेरा।